काफ्ले उ भइसक्यो, होपलेस भइसक्यो
काफ्ले भर्सेस काफ्ले। काफ्लेको बल काफ्लेले चुट्यो।
Hello guys, welcome to my vlog. अनि आज धेरै दिनपछि म युट्युबमा फेरि लोडिसकेको छु, लोडिसकेको छैन, फर्किसकेको छु भाइ। समाधान पहाडी बस त। उसको गर्लफ्रेन्डले हेर्दै हुनुहुन्छ भने खुसी हुनु होला, उसलाई मैले राम्रोसँग नाप्नेमा लगेर हेलिदिन्छु। होइन बाबु, के के छ भन्ने नि त, देखाइदिनु त।
हेर्नुहोस् गाइस, हाम्रो पिकनिक पार्टी,
देखाइदिनु। ड्राई पिकनिक भन्नु, पिकनिक पार्टी होइन। अनि आज हाम्रो चाहिँ ड्राई छ होइन, ड्राई पिकनिक छ। अनि मस्तसँगले आज लुट्ने हो, खाने हो, आफू ल्याएको सामान आफूले खानु पर्ने त नि। यो र म छौँ आज होइन। अब बोलाएको र कोही कोहीलाई आएन नि त होइन, हो किन भन्दा सुत्दै थियो क्या अरे, आएन नि त के अन्त।
बोलाएको हेरी यार।
मैले अब नाम चाहिँ म खुलाउनु चाहिनँ, अब के नि ठिक छैन अरू त होइन। अनि धेरै दिनपछि आज धान झुलेको छैन, यो वर्षको एकचोटि मात्र आउने, अरू त पालो आउँदै आउनु। अनि म चाहिँ अब सतलतिर गएर ड्राई पिकनिक हान्नेवाला छु। अब हेरौँ के हुन्छ होइन। उयो बाख्रा पनि चरप्पै काटेर लगायौँ क्या हो, लास्ट मिठो मिठो देखिन्छ त्यो बाख्रा त के हो। ड्राई पिकनिक भनेको छुट्टै हो कि कसम त्यो मार्छ क्या हो। अब चाहिँ हामी यस्तो घाम छ होइन, घाममा पनि तपाईँहरूको लागि दुःख कष्ट गरेर म एकदम साहसी बनेर म ड्राई पिकनिक हान्नको लागि जाँदैछु घाममा। अब हेर्नुहोस् हाम्रो बुलेट बाइक चाहिँ कुद्दैछ है। कतिको गियर छ होला है योभन्दा, कतिको स्पिडमा छ होला यो त? 20-30को छ, धेरै छैन। अब तेल पनि यसले भक्कुर खान्छ फेरि है, तेल धेरै खान्छ यसले। अब ठ्याक्कै वा धन्न हाम्रो ड्राई पिकनिक गर्ने ठाउँमा कोही रहन्छन्। अनि हामी चाहिँ हाम्रो ड्राई पिकनिक गर्ने ठाउँ चाहिँ यता हो है साथीभाइहरू।
ड्राई पिकनिक
अब ड्राई पिकनिक विथ मसान,
मसान घाटमा,
मसान घाटमा आएर मसानको कुरा चाहिँ नगरौँ गाई चाहिँ, डर लाग्छ लास्ट, औडा डर लाउँछ मलाई फेरि। भूत प्रेत भनेपछि त लास्ट डर हो क्या मलाई फेरि। सापिलाम सापिलाम झिकम अनि खोलीतिर हालौँ, घाँसै घुसा है। अब चाहिँ हामी जान्छौँ ड्राई पिकनिक गर्ने ठाउँमा आइसक्यौँ म चाहिँ। अनि यो भ्लग चाहिँ मैले धेरै पछि हाल्छु होला सायदै। कहाँ बस्ने, यहीँ बस्ने कि के गर्ने? सतल पुरै आइज नि त यता एकछिन, ठाउँ हेरौँ न त कस्तो छ। यता आइज न एकछिन। दामी वाइ दामी ठाउँ रहेछ यार, हेर्नु है। ओए माइ त लास्ट गना खायो पानी किन यार साथीभाइहरू यार, लास्ट गना खाएन यो पानी चाहिँ होइन, किनभने मलाई थाहा भएन कि लास्टै गना खाएँ कसम। त्यो मुख धोइदिउँ धोइदिउँ जस्तो लाग्यो, लास्टै गर्मी भयो नि त, त्यही भएर अनि मुख धोइदिउँ धोइदिउँ जस्तो लाग्यो मलाई चाहिँ। डाँडा काँडा हेर्न, चक्क भ्यू हेर्न कस्तो दामी छ कि भ्यू त आमा हो बरै। के छ गाइज सन्सस? अनि हामी आज डुओ ड्राई पिकनिक भन्छ के, डुओ ड्राई पिकनिक भन्छ होइन। समाप्त खिच्यो नि होइन। क्यारे खिच्यो है साला अल्छी।
भइसकेपछि
अनि त्यही हो। अनि ओइ कन्ट्रोलले भने हामी म त खाइदिन्छ मैले। अब चाहिँ मस्त लुडाउने हो, खाने हो मस्त। भाग्ला लाग्यो नि त हामीले नि, त्यही भएर खानु पर्ने त। अब काम पनि मस्त गर्ने, खाना पनि मस्त गर्ने होइन, खाना पनि मस्त खाने। एक प्लेटको फेन्टा ठ्याक्कै के पानी ल्याएको मैले चाहिँ आज पानीको व्यवस्था पनि छ नि त, अस्ति पोहोर आउँदाखेरि पानीको व्यवस्था थिएन होइन। छिटो आइज, कोरी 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 छिटो आइज। अनि यहाँ चाहिँ हाम्रो ड्राई पिकनिक गर्ने सरसामान चाहिँ अब यो पानीको बोतललाई चाहिँ यहाँ राखौँ होइन। थम्बनेल पनि लिनुपर्ने एउटा। निकाल्न त। पानी आउला आउला जस्तो भयो है गाइज। र तैँले एउटा लि होइन, मैले अर्को लिन्छु नि थम्बनेल। हेलो गाइज, अनि सुरु भइसकेको छ हाम्रो ड्राई पिकनिक विथ डल्ले लाल। अनि चम्चा छ यहाँ, चटनी हाल्नु पर्ने हुन्छ हामी चाहिँ यहाँ।
ल त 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 हाल्छ चटनी।
अर्को नि हाल्नु। हाल्नु।
लिरिगियस हो कि के के भन्छ नि, त्यो थाहा भएन होइन। धेरै दिनपछि मैले भ्लग बनाउँदैछु आज होइन। एक दुई हप्तापछि भ्लग बनाएको आज मैले। किन मेरो कलेज छ, पढ्न पऱ्यो, मलाई पनि दुःख छ नि भनेर कति दुःख?
लास्टै दुःख स्टुडेन्टको जिन्दगी।
यो चाहिँ खसी रहेछ मोमो। पानी आउला जस्तो भएको थियो, अहिले भएन। घाम लागेको त, तर दामी भ्यू के है।
पहाडको
क्यामेरा हो, क्यामेरा हुने भने त दामी हुन्थ्यो कि फोटो खिच्नु त। कुन कहिलेको त्यो टावर थियो नि, हो त्यहाँदेखि गएको म हाम्रो सानीमाको घर क्या, उता देप्चुल नदी के भन्नु, माथि माथि पनि रहेछ। म धेरै दिन भ्लग नबनाउँदाखेरि तपाईँहरूले मिस गर्नुभएको थियो। I know, I feel, I think today I feel better within 2 weeks ago, but no tension. English सिक्न मन छ भने म थिमा आउनुहोस् guys. I know feel better that now bitter bitter yes. यसरी मेरो मोमो पनि सकियो। तर होइन, यो कोक फेन्टा खाने चिज होइन साथीभाइहरू। अब के भन्नु त गाइज, खानै पऱ्यो।
खानै पऱ्यो।
पानी, त्यो पानी चाहिँ एकदम मिठो र स्वास्थ्यको लागि एकदम राम्रो पनि। तेरो भए मोमो सुरु सुरु गरेँ त बाबु। That is a dry picnic, yeah man. This is a dry picnic. That is dry picnic. This is dry picnic. However, I know, but I think I played बेलुका क्रिकेट। क्रिकेट खेल्न पनि जानु म। मलाई म्यासेज गरेँ भाइ है।
बाहिरमा टेक्ने रेस्पेक्ट गर।
ती ढ्याउले रेस्पेक्ट गर्छन् अरे बाबु। ल भाइ चिउरा हाल्ने, हाल त चिउरा सम्झिला।
सधैँ।
मेरो भाइले फेरि समात्छ के, एक्लै मर्ने एक्लै खाने एक्लै रमाउने होइन, एक्लै मर्ने एक्लै जाने त हो। तर हेर्नुहोस् यो वातावरणको हामीले रमाइलो लिन र पिस वातावरणमा हामीले जिउन जान्नुपर्छ। यहाँ सबै थोक पाइन्छ, कार पनि पाइन्छ, महल पनि पाइन्छ। म यहाँ सुत्दिन्थेँ कपडा ऊ हेर्दा हेर्दा हेर्नुहोस् त पानी बढ्यो, यस्तो चिसो पानी हेर्नुहोस्, चिसो पानीमा हामीले रमाउनु जान्नुपर्छ साथीभाइहरू, नत्र अरू थोक केही होइन हाम्रो जीवनमा। कसैले आश गर्ला, कसैको आश गर्ने, कसैको आश पर्ने, कसैको भर पर्ने, त्यो केही नगरौँ साथीभाइहरू। आफूले जे गर्न त्यो अडिक्ट भएर गरौँ र सत्य बाटोमा लाम र सत्य बाटोमा हिँडौँ। अरू त त्यही हो भन्ने तपाईँहरूलाई होइन। नजारा पनि हेर्नुहोस् दामी छ यो। उतापट्टि चाहिँ नवलपुर पर्छ साथीभाइहरू होइन। यस्तो वातावरण रमाउनु त भाग्यको खेल हो, भाग्यको खेल। पानी यो नारायणी नदीको जस्तो पवित्र जल छुन पाउनु त हाम्रो त निधारमा लेखेर आउनुपर्छ। यसरी पाउनु कसैले नि, जो कोहीले पनि। मेरो क्यामेराम्यानले त पाएन, क्यामेरा समात्दै ठिक छ उसलाई। अब यसरी पाउने हेर्नु त कस्तो मजाको, आहा यस्तो वातावरणमा जिउनु त भाग्य न के कसम। त्यो हेर्नु न, पुरै हेर्नु त, वहाँबाट घुमेर आएको पानी है, अनि यता सललल्ल बग्यो यहाँ नारायणी कलकल खोला। नारायणी भन्ने शब्द चाहिँ नौवटा नदी बनेर बनिएको, नौवटा नदी मिसिन्छ नि त यहाँ, त्यही भएर नारायणी बनेको होइन। अब सिङ्गलै छु अहिलेसम्म है, यहाँ चाहिँ सिङ्गल छु है म फेरि। अब यहाँ कोही बस्ने मान्छे छैन अहिले चाहिँ, कलेज जानुभयो उहाँ चाहिँ, म त नगएको कलेज यहीँ बसेको होइन। मलाई लाग्छ बिदा भएको दिन एकदम भेटौँला एक दिन। ए कलेजबाट छिटो आऊ त, आउला नि। ठिक छ। अनि पिस वातावरणमा हामी रमाउन जानुपर्छ। अहिले क्रिकेट खेल्न पनि जान्छु म होइन, मस्त मजा आउनेवाला छ क्रिकेट खेल्दाखेरि नि।
ल ठिकै छ।
छैन अब, छैन छैन।
केही छैन, केही छैन।
अब पुड्की हामी तिनजना मात्रै हो यार। म
दुई रन पनि।
केही छैन विनेश, तैँले 10 रन ल्याइस्। हो के 10 रन ल्याइस् तैँले।
भाइ स्टेम छेक है, स्टेम छेक भयो, केही भएन डट खाएर। ऊ काफ्ले आयो फेरि।
वाह, काफ्लेको बलिङले, काफ्लेको बल
काफ्ले भर्सेस काफ्ले,
फेरि
काफ्लेले उडायो।
छक्का।
ठुलो काफ्लेको सानो काफ्लेले चुटेर धमाका।
ठुलो काफ्ले सानो।
काफ्लेले गर्यो काफ्लेको विजेत।
काफ्लेको विजेत।
ओ धेरै, ओ धेरै नगर भाइ, काफ्ले उ भइसक्यो, होपलेस भइसक्यो भाइ, बलिङ गर्दा।
काफ्ले भर्सेस काफ्ले।
काफ्लेले काफ्लेले चुट्यो।
कहाँबाट?
काफ्लेको बल काफ्लेले चुट्यो।
चुटेछ यार। ज्ञान होपलेस भइसक्यो भन्ने। अशोक पनि छ नि यार हामीतिर।
बल छोडिन होइन। हानेको।
अशोक पनि छ त यार।
अशोक नै छ नि यार हामीतिर। दौडी दौडी दौडी।
फाइनली फेरि काफ्ले भर्सेस काफ्ले।
कति ओभर भयो? ए 10 होइन, अझै खेल। कति रन भयो सुरज? 16।
ल ठिक छ।
20 पछि यो काफ्ले आउट हुन्छ कि?
को रे सुरुमा आउट भएको? ए यता होइन, ए यो।
बास। ओ 2 2 2 जा, 2 2 2 2 2 2 2 2 2।
हान्यो त यार अन्त।
रन्जितले क्याच गर्दैनन्। को कति भयो सुरज? ए 19, 16 भन्थ्यो त अघि यार।
ए आज अर्को लेफ्ट ब्याट्सम्यान नि आएन होइन?
उता 2 लिएको होइन।
20 भयो, 20 भयो।
ओ सुरज 20 भयो
अहिले बल्ल 20 भयो।
अहिले वाइड हो, 21 हुनुपर्ने।
मैले हो क्या हानेको त।
अघि 16 भन्थ्यो, उता 2, अहिले 2, 4 भयो, अहिले 5। त्यो हो। ल ल
नसोबाट भयो।